Everyone, welcome to my YouTube channel. र आज हामी विशेष गरी क्लास टुवेल्भमा भएको इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गतको इकोनोमिक अर्डर क्वान्टिटी, यो इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा डिस्कस गर्छौँ। हाम्रो जाँचमा चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी र रिअर्डर लेभल मध्ये एउटा क्वेसन चाहिँ हाम्रो इक्जाममा 2 मार्क्सको लागि आउँछ। 2 मार्क्सको लागि हाम्रो जाँचमा क्वेसन आउँछ। आज चाहिँ हामी यो economic order quantity or reorder level र इकोनोमिक अर्डर क्वान्टिटी मध्ये एउटा आउने हो इक्जाममा चाहिँ। र आज चाहिँ हामी विशेष गरी यो इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा डिस्कस गर्छौँ, क्वेसन पनि सल्भ गर्छौँ, यसको आइडिया के छ, कन्सेप्टको बारेमा बताउँछु है। र सुरु गरौँ। ल सुन्नु होला, इकोनोमिक यो च्याप्टरबाट फर्स्टमा हामीलाई जान्नुपर्ने भनेको एउटा economic order quantity यसको बारेमा जान्नुपर्छ। इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो त्यसको बारेमा जान्नु पर्यो फर्स्टमा। इकोनोमिक अर्डर क्वान्टिटी भन्नुको मतलब के हो त भन्दाखेरि इकोनोमिक भनेको सस्तो, अर्डर क्वान्टिटी भनेको त्यो क्वान्टिटी जुन क्वान्टिटी मगाउँदा हामीलाई सबसे सस्तो पर्छ, that quantity is known as economic order quantity. जुन हामीले सबभन्दा सस्तो कहिले पर्छ भन्दा हामीले बजारमा गएर सामान किन्यो भने हामीले थोरै किन्दा पनि सस्तो परेको हुँदैन, हामीले धेरै किन्दा पनि कहिले पनि सस्तो परेको हुँदैन। जस्तो इक्जाम्पलको लागि भन्नुपर्दा, जस्तो मानौँ हामी घरमा सामान चाहिएछ भने हामी बजार जान्छौँ, बजार गएर हामी सामान लिएर आउँछौँ र सामान लिएर आउँदाखेरि हामीले जस्तो एउटा इक्जाम्पल दिनुपर्दा हामीलाई यदि हामी कम मान्छे छौँ घरमा भने, दुई तिनजना मात्र मान्छे छौँ भने हामीले बजारबाट सामान किन्दाखेरि एकदम धेरै सामान पनि किन्दैनौँ। किन किन्दैनौँ भन्दाखेरि त्यो सबै सामानलाई ल्याएर यदि हामीले घरमा राख्नु पऱ्यो भने त्यसको कस्ट पर्न जान्छ। त्यस्तै गरेर हामी यदि किन्नु पऱ्यो भन्दैमा एकैचोटि धेरै क्वान्टिटी पनि किन्दैनौँ, किनभने धेरै क्वान्टिटी किन्दा नै हामीलाई महँगो पर्न सक्छ। सो इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो त भन्दाखेरि त्यो क्वान्टिटी जुन क्वान्टिटी किन्दा हामीलाई सबसे सस्तो पर्छ। र यसमा चाहिँ के छ त भन्दाखेरि हामी सबले बुझेकै कुरा हो, एउटा अर्डरिङ कस्ट भन्ने हुन्छ, एउटा क्यारिङ कस्ट भन्ने हुन्छ। सो त्यो सबैको क्यालकुलेसन हामीले यसमा चाहिँ गर्नुपर्ने हुन्छ। सो इकोनोमिक अर्डर क्वान्टिटीको मिनिङ के रहेछ त भन्दाखेरि त्यो क्वान्टिटी जुन क्वान्टिटी मगाउँदा हामीलाई सबभन्दा सस्तो पर्छ, that quantity is known as economic order quantity. यो निकाल्ने चाहिँ हामीसँग फर्मुला छ। फर्मुला हामीले root under 2AO upon C, हामीले यो फर्मुला लगायौँ भने इकोनोमिक अर्डर क्वान्टिटीको हामीले भ्यालु निकाल्न सक्छौँ। अब यहाँ ए को मिनिङ, ओ को मिनिङ र सी को मिनिङ हामीले थाहा पाउनुपर्छ। यदि हामी ए को, ओ को र सी को मिनिङ पत्ता लगाउन सक्छौँ भने we can easily find the economic order quantity. अब जाउँ, what is A, where A भनेको के रहेछ भन्दाखेरि एनुअल निड, एनुअल निड भने पनि हुन्छ, यसलाई हामी रिक्वायरमेन्ट पनि भन्न सक्छौँ, यसलाई हामी कन्जम्सन पनि भन्न सक्छौँ, डिमान्ड पनि भन्न सक्छौँ, यसलाई हामी युजेस पनि भन्न सक्छौँ। That is A. ए भनेको annual need, requirement, demand, uses, consumption, that is A. हामी ए भनेको त्यो मान्नुपर्छ। यो प्रायः जसो क्वेसनमा दिँदा चाहिँ समथिङ युनिट केजीमा दिएको हुन्छ, जस्तो 10,000 केजी, 50,000 युनिट या 5,000 युनिट, 7,000 युनिट, यस्तो युनिटमा या केजीमा यसको भ्यालुहरू दिएको हुन्छ ए भनेको। Now let's go towards the O. O भनेको के हो? Ordering cost. Ordering cost. Ordering cost भन्नुको मतलब हामीले एकचोटि बजारमा गएर सामान अर्डर गर्छौँ भने at that time what is the ordering cost, हामीले मगाउँदा कति रुपियाँ खर्च लाग्यो। जस्तो एउटा इक्जाम्पल दिनुपर्दाखेरि मानव हामीले मगाउनु पऱ्यो भने गाडीमा ल्याउनु पर्छ भने गाडीको कस्ट त प्रत्येकचोटि हामीले मगाउँदा लाग्ने भयो, that is ordering cost, त्यसलाई हामी अर्डरिङ कस्ट भन्छौँ। यो चाहिँ विशेष गरी हामीलाई पर अर्डर भन्ने वर्ड हामीले क्वेसनमा देख्न सक्छौँ। You can see the word per order, हामीले पर अर्डर भन्ने वर्ड चाहिँ यसको लागि देख्न सक्छौँ। So that is ordering cost. अब त्यस्तै गरी सी भनेको क्यारिङ कस्ट। क्यारिङ कस्ट, त्यो क्यारिङ कस्ट भन्ने बित्तिकै वर्ड सुन्ने हो भने हामीलाई लाग्न सक्छ क्यारिङ कस्ट भनेको त बोकेर लैजाने भन्ने सोच्न सक्छ, but carrying cost doesn't mean त्यो भनेको क्यारिङ कस्ट भनेको त्यो होइन। क्यारिङ कस्ट भनेको वास्तवमा के हो त भन्दाखेरि एउटा टाइमदेखि अर्को टाइमसँग सामानलाई प्रोटेक्ट गरेर त्यसलाई क्यारी गर्दा लाग्ने cost, that is carrying cost. भनेको एउटा समयदेखि अर्को समयसम्म हामीले सामानलाई बचाएर राख्छौँ भने त्यो बचाउँदा जति खर्च लाग्छ त्यसलाई हामी क्यारिङ कस्ट भन्नुपर्छ। So that is carrying cost. So carrying cost हामी अर्को भाषामा we will also say holding cost, हामी यसलाई होल्डिङ कस्ट पनि भन्न सक्छौँ र हामीले यसलाई स्टोरिङ कस्ट, स्टोरिङ कस्ट भनेको स्टोर गर्दा लाग्ने कस्टलाई हामी के भन्छौँ? स्टोरिङ कस्ट भन्छौँ। सो यसरी हामीले इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो बुझ्यौँ। इकोनोमिक अर्डर क्वान्टिटी भनेको त्यो क्वान्टिटी जुन क्वान्टिटी मगाउँदा हामीलाई सस्तो पर्छ, that is known as economic order quantity, जसको हामीलाई फर्मुला छ root under 2AO upon C। That means यदि हामीले ए पत्ता लगाउन सकियो, हामीले ओ पत्ता लगाउन सकियो र हामीले यदि सी पत्ता लगाउन सक्यो भने we can easily find the value. A को भ्यालु, ओ को भ्यालु, सी को भ्यालु हामीलाई थाहा भने हामीले इजिली फाइन्ड गर्न सक्छौँ। र विशेष गरी यो क्यारिङ कस्टको हामीले इक्जामको कुरा गर्छौँ भने क्लास 12मा भएको इक्जाममा विशेष गरी क्यारिङ कस्टको भ्यालु दिँदाखेरि समथिङ पर्सेन्टेज दिएको हुन्छ। त्यो पर्सेन्टेज दिएको छ भने जति पर्सेन्ट दिएको छ त्यसलाई डिभाइड बाई 100 गरेर इन्टु कस्ट पर युनिट या पर केजी, यसै हामीले क्यारिङ कस्टको भ्यालु निकाल्न सक्छौँ है। That is यसरी हामीले एओ अपन सी लगायो भने यदि हामीलाई यो एओ र सी पत्ता लगाउन सक्छौँ भने we can easily find the economic order quantity। यो चाहिँ हाम्रो फर्स्ट फर्मुला भयो इकोनोमिक अर्डर क्वान्टिटीको। यस्तै गरेर इक्जाममा आउने क्वेसनमा यति मात्र सोध्दैन, सेकेन्डमा के सोध्न सक्छ? नम्बर अफ अर्डर पनि सोध्न सकिन्छ है। नम्बर अफ अर्डर यसको लागि चाहिँ हामीले फर्मुला लाउनु पऱ्यो ए अपन इओक्यू। ए भनेको ए भइहाल्यो, यो भइहाल्यो, ए भनेको इओक्यू भनेको यहाँ एन्सर आएको हुन्छ, त्यही एन्सर पुट गऱ्यो भने नम्बर अफ अर्डर पनि आउने भयो है। थर्डमा हुन्छ टोटल कस्ट। टोटल कस्टको फर्मुला छ रुट अन्डर 2AOC। ए को भ्यालु, ओ को भ्यालु, सी को भ्यालु पत्ता लगाएपछि टोटल कस्टको भ्यालु पनि आउँछ। यसको एन्सर आउँदाखेरि हाम्रो जसरी यसको एन्सर आउँदाखेरि के हुन्छ भने इकोनोमिक अर्डर क्वान्टिटीको जति पनि एन्सर आउँछ एन्सरको पछाडिपट्टि युनिट हुनसक्छ, केजी हुनसक्छ, के क्वेसनमा दिएछ त्यो अनुसार यसको एन्सर राख्ने भने नम्बर अफ अर्डरको एन्सर जति पनि आउँछ एन्सरको पछाडिपट्टि टाइम्स अर्डर लेख्ने चलन हुन्छ। सो हामीले टाइम्स लेख्दा पनि हुन्छ। अनि टोटल कस्ट भनेको रुपिसमा आउने भयो, रुपिसमा। हामीले यसरी यो च्याप्टरबाट इकोनोमिक अर्डर क्वान्टिटी इन्भेन्ट्री म्यानेजमेन्टबाट यदि क्वेसन आउँछ भने हामीले इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा थाहा हुनु पऱ्यो, फर्मुला थाहा हुनु पऱ्यो, नम्बर अफ अर्डर थाहा हुनु पऱ्यो, टोटल कस्ट थाहा हुनु पऱ्यो। यो फर्मुला लगाएपछि हामीले economic order quantity, number of order र टोटल कस्टको भ्यालु निकाल्न सक्छौँ है। अब हामी एउटा क्वेसन सल्भ गरौँ ओल्ड is गोल्डमा भएको। हेर्नुहोस् त, हामीले यहाँ 2076 सेट सी क्वेसन नम्बर 19मा आएको एउटा क्वेसन लेखेको छौँ। यो क्वेसनमा कसरी दिएको छ इन्फर्मेसन राम्रोसँग हेरौँ। फलोइङ ट्रान्ज्याक्सन are given भनेर अर्डरिङ कस्ट पर अर्डर भनेको अर्डरिङ कस्ट दिएको छ। अर्डरिङ कस्ट भनेको अघि नै मैले भनिसकेको छु, अर्डरिङ कस्ट भनेको यो ओ दिएको हामीलाई, that is ओ दिएको छ है। पर्चेजिङ प्राइस पर युनिट भनेको सामानको प्राइस दिएको। यो सामानको प्राइस जहिले पनि यो क्यारिङ कस्ट दिएको बेलामा यो क्यारिङ कस्टले यसलाई मल्टिप्लाई गऱ्यो भने यो दुइटाको कम्बिनेसनमा you can find the value of C। हामीले सी फाइन्ड गर्न सक्छौँ है। कसरी निकाल्छ भन्दा C 10 upon 100 into 20 गरेर गर्नुपर्छ। प्रायः जसो म्याक्सिमम् क्वेसनमा यो सामानको price, purchasing price, cost per unit दिन्छ या कहिलेकाहीँ कस्ट पर केजी भन्न सक्छ या पर्चेजिङ प्राइस पर युनिट यसरी दिएको हुनसक्छ। सो यो 10% हामीले यसको युज गर्नुपर्छ, हामीले सल्भ गर्न सकिन्छ त्यसबाट। अब त्यस्तै गरेर that is O, sorry यो सी भइहाल्यो, ओ त्यो भइहाल्यो। अनि कहिलेकाहीँ कस्तो पनि अवस्था हुन्छ भने सामानको दाम यो 20 रुपिस जसरी दिएछ कहिलेकाहीँ क्वेसनमा नदिएको अवस्था नै हुन्छ। यदि क्वेसनमा सामानको प्राइस दिएछन् भने त्यतिखेर हामीले जहिले पनि 1 रुपियाँ एजुम्सन मान्ने, कहिलेकाहीँ क्वेसनमा दिएन भने, तर म्याक्सिमम् केसेसमा क्वेसनमा दिएको हुन्छ। इनकेस कहिल्यै दिएन भने हामीले 1 रुपियाँ मानेर पनि सल्भ गर्नुपर्छ। सो एनुअल रिक्वायरमेन्ट भनेको यो एनुअल रिक्वायरमेन्टको आवश्यकता ए भइहाल्यो। सो हामीसँग यो क्वेसनमा हेरौँ त ए छ, ओ छ, सी छ। रिक्वायरमेन्टमा भनेको छ इकोनोमिक अर्डर क्वान्टिटी र टोटल नम्बर अफ अर्डर। यो चाहिँ तपाईँको 2 मार्क्सको आएको छ, 2 मार्क्समा। सो यसलाई कसरी गर्ने म सल्युसन गरिदिन्छु। सल्युसन गिभन लेखौँ पहिला। हामीलाई पहिला ए चाहियो, ए भनेको एनुअल रिक्वायरमेन्ट लेखौँ, जसलाई हामी भन्दा ए भन्न सक्छौँ। A is 30,000 unit A दिएको छ। त्यसै गरेर ओ भनेर छ हामीसँग यहाँ ordering cost per order, ordering cost per order O भइहाल्यो। यो चाहिँ ओ दिएको छ 300 रुपिस, रुपिस 300। त्यसपछि क्यारिङ कस्ट मैले अहिले पनि भनिहालेँ, क्यारिङ कस्ट झन् यो 10% दिएछ भने 10 अपन 100 इन्टु सामानको प्राइससँग मतलब हुन्छ। अहिले पर्चेजिङ प्राइस पर युनिट लेखेको छ भने कुनै बेलामा you can see the word cost per unit देख्न सकिन्छ, कहिलेकाहीँ कस्ट पर केजी लेख्न सकिन्छ। सो हामीले यो चिजहरू ख्याल गर्नुपर्ने हुन्छ। सो यो 10 अपन गर्दाखेरि हाम्रो रुपिस 2 आयो। सो हामीसँग ए पनि छ, ओ पनि छ, now we have the C also. जब हामीसँग एओसी तिनटै आउँछ भने we can easily find the value of economic order quantity। त्यसपछि हामीले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु पऱ्यो भने इकोनोमिक अर्डर क्वान्टिटी फर्मुला छ हामीसँग root under 2 AO upon C।
र 2 एओ अपन सी गर्ने, यसमा भ्यालु राख्नुपर्छ हामीले। रुट अन्डर 2 भनेको 2 भइहाल्यो, ए भनेपछि तपाईँको 30,000 भइहाल्यो होइन, ओ भनेपछि 300 एन्ड सी भनेपछि रुपिस 2 आयो। यसलाई सल्भ गर्ने हो भने हाम्रो एन्सर आउँछ 3000 युनिट्स लेख्नुपर्छ है लास्टमा, किनभने यहाँ माथि क्वेसनमा युनिट दिएको भएर हामीले युनिट लेखेको। यदि कहिलेकाहीँ कस्तो पनि अवस्था हुनसक्छ भन्दाखेरि यहाँ केजी भनेर दिन्छ, केजी दियो भने हामीले चाहिँ यहाँ केजी लेख्नुपर्छ, that is economic order quantity. र सेकेन्डमा यहाँ सोधिएको छ number of order. Number of अर्डरको लागि पनि हामीसँग फर्मुला छ। फर्मुला मैले अघि नै पहिला पनि भनिसकेको छु, A upon EOQ, A upon EOQ भने ए भनेको 30,000 भइहाल्यो, इओक्यू भनेको हाम्रो अघि भर्खर आइसकेको छ 3000। यसै गर्दा हाम्रो एन्सर आउँछ 10 टाइम्स हामीले लेख्नुपर्ने हुन्छ। सो यसरी हामीले जुन आज डिस्कस गऱ्यौँ, आज हामीले विशेष गरी एकाउन्टमा भएको इन्भेन्ट्री म्यानेजमेन्टको एउटा टपिक इकोनोमिक अर्डर क्वान्टिटी, यसमा अर्को टपिक पनि छ रिअर्डर लेभल भन्ने पनि टपिक छ। त्यो टपिकको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ फेरि त्यो टपिकलाई डिस्कस गरौँ। I hope आजको क्लासले तपाईँहरूलाई हेल्पफुल गर्छ, हेल्प हुन्छ होला, किनभने यो च्याप्टरबाट अब तपाईँहरूले ओल्ड is गोल्डमा भएको क्वेसनहरू सल्भ गर्नु होला। आज केही समस्या आउँछ, केही समस्या आयो भने you can comment दियो, कमेन्ट गर्नु होला, हाम्रो युट्युबमा कमेन्ट गर्नु होला, हामी तपाईँहरूलाई हेल्प गर्ने कोसिस गर्छौँ। या केही समस्या पऱ्यो भने तपाईँले हामीलाई भन्नुहोला। सो तपाईँहरूको साथ सहयोगको हामी अपेक्षा गर्छौँ भन्दै म आजको क्लासबाट बिदा हुन्छु। Thank you so much, thank you, thank you.